हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Kesang Bhotia. After long time मैले चाहिँ एउटा भ्लग लिएर आउँदैछु। आजदेखि चाहिँ म फ्री भएँ। सो आज चाहिँ फेरि फ्री हुने बित्तिकै म चाहिँ गाउँ जान आँटेको। अनि सो अब चाहिँ मैले याङ्गो पनि बोलाइसकेँ। अरू बेला चाहिँ म एक्लै जान्थेँ भने यहाँबाट गाउँसम्म, योपालि चाहिँ मेरो दाईहरू दिदीहरू सबै हामी फ्यामिली छौँ। गाडी आइसक्यो, अब चाहिँ एकछिनमा भेटौँला चाबेलमा। बाई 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 काठमाडौँ। हामी चाहिँ यतातिर यस्तो बिजोक अवस्थामा छौँ, पाँचजना एउटै सिटमा, प्लस गाडीहरू पनि छ टन्नै।
ए, मलाई देखाउनु न।
अगाडि एकजनालाई चाहिँ मोज छ फेरि।
म पो कुचिरहेको छ त नि।
सब हामी पछाडि बस्नेहरू सब यस्तै हो।
होइन, म चाहिँ हेर्नु न, एउटा खुट्टा मात्रै यहाँ बस्छ।
मेरो झन् यहाँ अगाडि यत्रो भारी छ।
मलाई त झन् हेप्यो यिनीहरू, म सानो छ भनेर।
तिमीलाई त जहिले हेपिरहेको हुन्छ मामले।
मलाई म पुन्टी छ भनेर यस्तो गरेर।
पुन्टी होइन, तिमी त एडप्टेड हो नि त।
अहिले म
तिमीलाई केही भएन योसँगलाई, गाह्रो भएन? बोल न। झन् यहाँ आजदेखि भ्लग स्टार्ट गरेको मैले कति एक देखो न, देखो न।
ए, मेरो कपाल बनाउन पाएन क्या।
अब कपाल त बस्न यस्तै हो, बस्न झन् कस्तो बिजोक हुन्छ, भोलि लाखे जस्तै हुन्छ मामी।
ए, लाखे जस्तो चाहिँ हुँदैन।
हुन्छ।
ए, दिन्न आनीको मोबाइलमा उयो गर्छु भ्लग। लड्यो पानी।
किन पानी किनेको?
अनि खानु पर्दैन भने।
किन?
औषधिसँग खान नि।
के औषधि? के को?
भमिट नआउने औषधि।
भमिट आउँछ?
अघि औषधि खाएको, त्यही पनि
अहिले आउँदैन भने होइन हिजो।
ए, अनि औषधि खायो भने पो आउँदैन भनेको नि।
हो र?
पानी।
देखेको छैन।
राम्रै देखिएको छ त।
अब चाहिँ कोटेश्वरबाट बाटो लागेको हामी गाइज। तिमी चाहिँ किन रिसाएको?
रिसा होइन क्या, म अब बिरामी भएको क्या, म हालत खराब।
बस लाग्यो उसलाई चाहिँ, गाडी लागिसक्यो अहिलेदेखि है। गाह्रो पो भन्ने हुने भयो त, भर्खर कोटेश्वरबाट बाटो लाग्न आँटेको, गाह्रो हुन्छ अब। So guys, one night one day पछि मात्रै म खातपारी आइपुग्यौँ। अनि अहिले चाहिँ हामी यहाँ फ्यामिली मिटिङमा छौँ। हाम्रो फ्यामिली। हाई दावा।
हेलो। मेरो यो सर्ट 1500को।
कुन 1500को? कुन हजारको?
बौद्धबाट ट्रेन्डी कलेक्सन यो 1500, 1000। जुत्ता चाहिँ कति पो थियो म बिर्स्यो।
लु, म चाहिँ खाजा खान आँटेको। अब चाहिँ खाजा खान आँटेको। करेन्ट चौचौ बिहान बिहानै पिरो खान मन लागेर गाडी लाग्यो नि त। सो गाडीबाट निस्किने बित्तिकै चाहिँ पिरो सिरो चाहिन्छ क्या मलाई चाहिँ। अनि करेन्ट खाने भनेर चाहिँ करेन्ट पकाउन लगाएको। सो रेडी भइसक्यो, अब चाहिँ म खान आँटेको। खाएर ओ छासिदो छासिदो। पिरो छ पिरो। कचौरा पनि कत्रो हौ। पोख्यो मार्छ। चाहियो तिमीलाई फोन? निकाल न। भित्र छ क्या, भित्र छ ऊ घरभित्र।
यो किसो मिसाको हो? वा या। तातो। अलि नुन लागेन। यो खाने, फ्रेस हुने अनि एकछिन बजार जाने। आज शनिबारे बजार लाग्छ। त्यसपछि हेर्दै जाऊँ कहाँ कहाँ जान्छौँ हामी, कता कता पुग्छौँ। एकछिन आउँछु। लु, अब म चाहिँ यो धुन जान आँटेको। यति धुन्छु अनि ब्रस गर्छु। को छ यता चाहिँ? फ्रेस भएर बजारतिर लाग्दिने हो। पानी चाहिँ फेरि यत्रो आउँदो रहेछ, यत्रो के भयो त? मेरो पालो भाँडा माझेर आएँ है। अनि after long time meet my ज्याबु। She is cooking rice. हामी चाहिँ आजको खाना चाहिँ आगोमा पकाएर खाने मिठो गरी। कहाँ गयो, कता हरायो? ए, यसमा पकाउने कस्तो राम्रो छ नि यो। यसमा पकाएको चाहिँ मिठो हुन्छ क्या। त्यो आमा छोरी मिलेर टक्क बनाइदिने भयो हामीलाई। आजको दिन बसेर खान पाउने भयो। भोलिदेखि के हुन्छ कुन्नि, हेर्दै गरौँला। अनि तरकारी चाहिँ यो ए ऊ चाहिँ छेमालाई के तरकारी त भन्छ होला नि, सब्जी, this is सब्जी। अब नखाएको पनि धेरै भयो, यहाँ मिक्स माक्स छ सबै। अनि आमा चाहिँ यो, छोरी चाहिँ उ त्यो। यस्तो नराम्रोसँगले सुन्निएर गाइज, गाडीमा यस्तो सुन्निएर है। अनि यो क्यामेराले चाहिँ फेरि नभएको फेस दागहरू पनि देखाउँछ क्या फेसमा। दागहरू केही छ, छन चाहिँ छ अलिअलि, तर यस्तो धेरै चाहिँ छैन है, त देखाउँछ। होइन, के भएको होइन? थ्रेडिङहरू नै गरेन आज। थ्रेडिङहरू गर्छु अनि जे जे गर्नुपर्ने छ आज सबै गर्छु, भोलि घर जानुपर्छ। अनि सो आज चाहिँ थ्रेडिङ गरेर अनि कपालहरू त यस्तै होला, अरू त केही गर्दिनँ, थ्रेडिङ मात्र गर्छु। सनस्क्रिनहरू हिजो किनिसकेँ मैले। अनि अब गाउँमा त केही पाइँदैन नि त त्यस्तोहरू, यहीँबाट जे जे चाहिन्छ सबै किनेर जाने हो। अनि अब चाहिँ म ब्रस स्रस फ्रेस गर्छु अनि जान्छु, जहाँ जहाँ जानुपर्ने छ त्यहीँ त्यहीँ जान्छु। सबै अपडेट दिनेवाला छु हजुरहरूलाई। आउँदाखेरि पनि भ्लग गर्छु सोचेको थिएँ, तर के भन्छ गाह्रो भयो क्या, गाडीले मातेर पुरै गाह्रो लागेर अनि बनाउन पनि सकिनँ, खाना खाएको ए के अरे खाना पनि खान सकिनँ, खानाहरू पनि खाएन मैले चाहिँ। अनि यसो त्यो भएको भएर चाहिँ भिडियो चाहिँ बनाउन पाइएन। अब आजदेखि चाहिँ कन्टिन्यू मेरो डेली भ्लग आउनेवाला छ साथीहरू, सो हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। मैले ल्याएको कोसेलीहरू हेर्दैछ, भन्न पनि नमिल्ने।
मैले त कहाँ पारा नि त।
이거 게 저있어.
सिँगाने।
हन्दी लेबा।
Surprise, surprise, surprise.
हन्दी लेबा बा।
야, 이거 기나 돼,
이거라 웅죽도 안 웅 킹가단.
마뿌.
마뿌.
마뿌 야나 깜마 첩첩 못 보는 거.
인가도 이거 레바.
खै तोङ्बा? यो चाहिँ अहिले खानु पर्यो भनेर।
मलाई यो मन पर्यो। यसमा उन्जुक चाहिँ कस्तो लाउने हो?
यो राम्रो छ।
मलाई त्यो मन पर्यो। गाइजहरू मुख धुँदैछ, ब्रस गर्दैछ। के च्यात्यो? खै कता च्यात्यो? ए, दुलो परिगएछ। Same same. यो यिनीहरू दुईजना चाहिँ दिदी बहिनी हो, सेम सेम लुगा। अनि यो चाहिँ आनी हो, सेम सेम।
सो साथीहरू, खाँदबारीबाट, ए, काठमाडौँबाट 6:30 बजे पुगेको हामी काठमाडौँ। अनि फेरि सुतेर भर्खर उठेँ, फेरि भ्लग बनाउन थालेँ अरे क्या। अनि खाँदबारीको चाहिँ म चाहिँ अहिले छतमा छु, खाँदबारीको भ्यू देखाउने छु तपाईँहरूलाई। खाँदबारी खासै ठुलो त छैन, त्यस्तो खतरा त छैन, त्यही पनि हेर्नुहोस् है त। ढान्डारान भनेर जस्तै यस्तो छ है खाँदबारी। ला, क्यामेरा के भयो, घुम्नै छोड्यो त। यतातिर लुगा सुकाएको छ। बिस्तारै देखाउँछु है त। तर यहाँ के भएको, राम्रोसँग चलेन क्या। यस्तो छ, यस्तो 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 यस्तो। यतापट्टिको चाहिँ यस्तो छ। खासै राम्रो चाहिँ देखेन कि क्या हो। अनि ऊ पर खाँदबारीको तारे होटल। तर क्या साथीहरू, मेरो आँखा चाहिँ नेक्स्ट लेभलको आउँदो रहेछ। क्या हो यस्तो, छ्या, अर्कै खालको आउँदो रहेछ। यस्तो चाहिँ छैन है, सुनेर हो कि के हो? पहिलाको भिडियोहरूमा नि यस्तै यस्तै देखेँ मैले। मेरो आँखा यस्तो छ र ऐनामा त यस्तो छैन त। फेरि फोनहरूबाट भिडियो गऱ्यो भने पनि यस्तो त आउँदैन, क्यामेराबाट चाहिँ किन यस्तो आएको? छ्या, त अचम्म लाग्यो। अनि यो ओठहरू हेर्नु नि, ओठ चाहिँ मेरो यस्तै छ, यहाँ चाहिँ सेतो सेतो छ, यता रातो छ क्या, पिङ्क पिङ्क छ क्या। सामडुक यहाँ आऊ। ए सिगान ओप्पा, कस्तो लाग्यो चस्मा?
राम्रो।
राम्रो लाग्यो? कसले ल्याइदिएको रे? मैले। तिमीलाई राम्रो लाग्यो चस्मा? वा, thank you भन नि त मलाई।
Thank you.
Welcome Samba. केही भन्नु छ? केही भन्नु छ?
छैन।
छैन? तिमीलाई आज स्कुल छुट्टी हो? किन?
आज त शनिबार हो।
ए, शनिबार भएर पो। अनि हिजो तिम्रो एक्जाम कस्तो भयो सामडुक?
राम्रो।
कस्तो भयो रे?
राम्रो।
यता हेर न, के हो त्यो?
ड्रागन।
ड्रागन फ्रुट? कसले रोप्यो?
बाबाले।
ए हौ। अनि साथीहरू, यस्तो झ्याउ लाग्दो भयो मेरो भ्लग चाहिँ। अब चाहिँ म भ्लगलाई इन्ड गर्न चाहन्छु अरे क्या। अनि आज एक दिन बसेर चाहिँ भोलि चाहिँ हामी गाउँ जानेवाला छु। सो अहिले चाहिँ हामी दिदीहरूकोतिर जान्छु, तर म भिडियो चाहिँ गर्दिनँ किनकि यहाँ अफ हुन आँट्यो। र आजलाई चाहिँ यति नै, बाँकी चाहिँ भोलिको भिडियोमा आउनेवाला छ। आज मलाई अल्छी पनि कस्तो अल्छी लागिरहेछ, अनि मान्छे नि यस्तो देखिरहेछ है। सो त्यही भएर चाहिँ कस्तो गर्मी पनि त्यस्तै, अनि मान्छे पनि सुन्निएर हल्का बिरामी बिरामी फिल भइरहेछ। अहिले फ्रेस भइसकेकै छैन गाडीबाट उत्रेर, अनि एकछिन मात्रै सुतेँ है। त्यही भएर चाहिँ अहिले चाहिँ भिडियो बनाउने खासै मुडमा चाहिँ छैन, तर पनि अब एउटा भिडियो चाहिँ कम्प्लिट गरिदिउँ भनेर भिडियो बनाउन आँटेको। अनि हिजो चाहिँ अब बाटोतिर खासै कन्टिन्यू गर्न पाएन नि त, सकिनँ क्या गाडीमा। सो त्यही भएर चाहिँ अहिले यहाँ आएर एउटा भिडियो चाहिँ कम्प्लिट गरौँ भनेर भिडियो बनाउँदैछु। अनि अर्को कुरा चाहिँ अब आज दिउँसोदेखि के के गर्छु, अब आज दिउँसोदेखिको भिडियोहरू चाहिँ भोलिको भ्लगमा आउनेवाला छ। यो चाहिँ मैले एउटा कम्प्लिट गर्नलाई चाहिँ जे पाइ त्यही भन्दा पनि अब त्यस्तै त्यस्तै बनाएको, अब त्यस्तै हो, अब अलिक गाह्रो भइरहेछ। अनि क्यामेरा फेरि त्यस्तै छ क्या, आँखाहरू यस्तो कस्तो देखाइरहेको छ कि रियल मान्छे जस्तो देखाएको छैन, के भएको अर्कै आइरहेको छ, मोटी मोटी हल्का सुनेर होला त्यो त। अनि आँखा चाहिँ मेरो क्यामेरामा मेरो आँखा चाहिँ यस्तै आउँछ, अरूहरूको आँखाहरू कस्तो राम्रो हुन्छ होइन, तर हाम्रो मङ्गोलियनहरूको चाहिँ धेरै जस्तो यस्तै हुन्छ। त्यही भएर पनि होला मेरो आँखा पनि यस्तो देखिरहेछ। अनि तर ठिक छ, केही छैन, राम्रो आउनुपर्छ भन्ने पनि छैन। म चाहिँ अहिले छतमा बसिरहेको छु, अनि तल बच्चाहरू खेलिरहेछ, अनि बढी हल्ला आइरहेको थियो क्या, त्यही भएर चाहिँ म यता आएको। त्यस्तो तातो घाममा, टन्टलापुर घाममा म चाहिँ बसेर हेर्नु न, रातो रातो भइरहेछ म चाहिँ। मेरो काला चाहिँ कहिल्यै जिन्दगीमा कहिल्यै हटेन यो काला रातो चाहिँ। अनि त्यस्तै हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। बाँकी चाहिँ अब भोलितिर भेटौँला। भोलि पनि गाडीमा जानुपर्छ, भोलि पनि सक्छ सक्दैन भिडियो गर्न। तर म चाहिँ आज र भोलिको भिडियो चाहिँ अब जे पाएँ त्यही नै भए पनि हाल्छु होइन, भिडियो चाहिँ अब बनाउँछु जस्तो भए पनि। अनि म गाउँ पुगेपछि चाहिँ 2-3 दिनपछि अलि फ्रेस हुन्छु होला, त्यसपछि चाहिँ अलि राम्रो बनाउने कोसिस गर्छु। तर गाउँतिर झन् त्यस्तो भिडियो बनाउने माहौल चाहिँ हुँदैन, भिडियोहरू बनाउन खासै पाइँदैन, बिजी नै होइन्छ गाउँतिर पनि, कामहरू डेली काम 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 मात्रै हुन्छ। अनि त्यही पनि म भिडियोहरू चाहिँ बनाइराख्छु। अनि त्यही नै हो, अब भिडियो चाहिँ बनाउने कोसिस गर्छु, तर अब त्यस्तो हेर्ने मान्छेहरू पनि छैन, त्यो पनि आफ्नो इच्छा हो है। अनि भ्लगहरू अब यतिकै बस्नुभन्दा एक दुईवटा भिडियोहरू बनाएर यस्तो सर्ट सर्ट छोटो छोटो भिडियोहरू बनाएर पोस्ट गर्छु म चाहिँ, किनकि मैले पहिले पनि गाउँ हुँदा गरेको क्या, फेरि उता गएपछि काठमाडौँ गएपछि फेरि मलाई बनाउनलाई अलिकति भएन क्या, क्यामेराहरू बिग्रियो, अनि त्यसपछि बिजी पनि भएँ हल्का है, अनि त्यसपछि बनाउन पाएन। अनि फ्री भएको चाहिँ 3-4 दिन भयो, तर पनि त्यति फ्री मतलब पुरै फ्री चाहिँ थिएन त्यतिखेर पनि। अब यता आउँछु भनेर सामानहरू किन्नुपर्ने थियो, अनि बिहेको सामानहरू किन्नुपर्ने थियो क्या, अनि यता कुद्यो उता कुद्यो, अनि त्यतिखेर भ्लग बनाउन चाहिँ हुन्थ्यो, तर कस्तो कस्तो भएको क्या, भिडियो बनाउन मनै लागेन क्या। त्यसपछि चाहिँ हिजोदेखि चाहिँ मैले कन्टिन्यू बनाउने भनेको, हिजो पनि अब त्यस्तै नै हो, धेरैजनालाई थाहा छ होला है, गाडीमा चढेपछि कोही कोहीलाई चाहिँ त्यस्तै हुन्छ नि त। मलाई चाहिँ उल्टी चाहिँ भएन, भमिटिङ चाहिँ भएन, तर टाउको पनि दुखेन, केही भएन, तर अलिकति कस्तो फिल भएको क्या, अलि बिरामी बिरामी फिल भएको थियो। अनि अहिले पनि त्यस्तो त्यस्तै छ, अहिले पनि अलिकति सन्चो नभए जस्तो फिल भइरहेछ। अनि प्लस गर्मी छ क्या, काठमाडौँभन्दा यता चाहिँ ओभर गर्मी छ, अनि त्यही भएर पनि होला, गर्मीले पनि होला। अनि म चाहिँ मोटाएको छु क्या, अलिअलि पहिलेभन्दा मोटाएको छु, अनि मलाई कस्तो ज्यानै भारी लाग्छ क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ खासै के भएको म त अर्कै फिल भइरहेको छ क्या अहिले चाहिँ। त्यही पनि ठिकै छ, अब आजलाई चाहिँ यति नै है। अब यहीँ बसेको मात्रै भिडियोहरू भए पनि अब युट्युबमा चाहिँ हाल्नुपर्छ नि त, मैले नहालेको कति 2 महिना जति भइसक्यो होला। त्यही भएर चाहिँ आज चाहिँ जस्तो पाएँ त्यस्तै नै पोस्ट गर्छु, भोलि पनि त्यस्तै होला। सो अनि पर्सिदेखि चाहिँ मेरो गाउँले जीवन फेरि फेरि रिस्टार्ट हुन्छ 1 महिना जति, अब बिहे सकिन्जेलसम्म भन्दा पनि बिहे सकेपछि म 10 दिन जति बस्छु होला, त्यसपछि फेरि जानुपर्छ, काठमाडौँ फर्किनुपर्छ। अनि सक्यो भने चाहिँ अब म डेली बनाउँछु भ्लग चाहिँ। अब राम्रो हुनुपर्छ भन्ने पनि छैन, आफूलाई जस्तो बनाउन आउँछ त्यस्तै बनाउनु हो नि त। सो त्यही भएर चाहिँ म चाहिँ जस्तो आउँछ त्यस्तै बनाउँछु। गाउँतिर पनि त्यस्तै हुन्छ होला, काम गरेको यताउता भारी बोकेको है। अनि त्यही भएर चाहिँ अब राम्रो बनाउन नसके पनि आफ्नो इच्छा चाहना हो, त्यसलाई चाहिँ अब यसो पुरा गरिदिउँ भनेर मात्रै अब भ्लगिङहरू भिडियोहरू बनाउन थालेको मैले चाहिँ, त्यस्तै नै हो। अनि आजको भिडियो चाहिँ यति नै, आजलाई बाई बाई। अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ विशेष गरी सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि बाई बाई, भोलि भेटौँला, बाई बाई गाइज।